प्रतिशत यो राति काम भनेको चोरले मात्रै गर्छ यो, या केही सेटिङ भएछ त्यहाँ, कसैसँग सेटिङ भएछ यहाँ, र यो सेटिङ अथवा यो गिरोहको यो पत्ता लगाउन जरुरी छ। र
तपाईँहरूसँग सानो हुने यहाँ काम छैन हाम्रो। आउनुहोस्, हामीले चित्त बुझेको छैन यहाँ। तपाईँले साथ बिस्तारै बोल भन्दा बोल्ने हामी को हो? तपाईँको कर्मचारी हो, हामी जनता हौँ।
तर यहाँ चाहिँ बिहिबार बेलुका राति उसले मलाई जानकारी दिएको हो, फेरि सत्य कुरा बोल्नुपर्छ। बरपिपलमै म मुनि बसेको छु,
आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिका वडा नम्बर 7 तर्फ लिएर जाँदैछु, जहाँ स्थानीय बासिन्दाहरूले नयाँ निर्मित सडक बिग्रिएको भत्किएको भन्दै विरोध जनाएका छन्। सडक भत्किनुको वास्तविक कारण के हो, यो कुरा बुझ्नको लागि उमानारायण मिडिया पनि यस स्थानतर्फ प्रस्थान गरियो। कसको कमजोरी, कसको दोष, हेरौँ है त भिडियो जस्ताको त्यस्तै।
बोल्न पाइँदैन होइन, मेरो अब यही हो, हामी जनताको आवाज यही हो। तपाईँहरूसँग सानो हुने यहाँ काम छैन हाम्रो। आउनुहोस्, हामीले चित्त बुझेको छैन यहाँ। तपाईँले साथ बिस्तारै बोल भन्दा बोल्ने हामी को हो? तपाईँको कर्मचारी हो, हामी जनता हौँ।
यहाँ उही हानाहान मात्रै हुन्छ, लडाइँ मात्रै हुन्छ।
जतै भए पनि यहाँ मजाले अलकत्रा लाएर बोरेसै माथि अलिअलि सफा हुन्छ कि
हल्लाकत्र लाएर हुँदैन त, यसलाई पुरै उकाउनु पर्छ यो।
ल ल आउनु पर्यो नि त यार, मान्छेको ऊ भएर चाहिँ खनेको छैन कसैले पनि यहाँ अहिले आएर हो।
यो नभएको पनि यसले 20 वर्ष थाम्नुपर्छ हो।
म सुरुङ्गा जानु छ, सुन्नु न, म सुरुङ्गा जानु छ। यो काम चाहिँ यहाँको उपभोक्ता, राजनीतिक दल, साथीहरू, समाजसेवी सबैजनाले यो हेर्ने हो आएर। सुन्नुहोस्, यो मैले हेरिसकेँ, मैले हेरेपछि सकिएको, म यहाँको वार्ड अध्यक्ष हुँ। तपाईँको आएर यत्र यत्र ढुङ्गा माथि माथि छन्, आएर हेर्नुहोस् न। यो त कथा होइन नि त बाबा। ल ल एक ठाउँ त ल उनीहरूले कसैले खनो अरे, लेख्न लागि अलिकति खन्दैछ अरे अथवा खुट्टाले खोसियो अरे, तर सारा बाटो आएर हेर्नुहोस् तपाईँले। अनि कसरी यही हो काम गराई आएर हेर्नुहोस्, केही गरेकै रहन्छ राति यार, त्यसै ल्याएर अलकत्र फ्याँकिदिएको रहेछ, त्यस्तो हुन्छ। वास्तवमा यो बरपिपल चोक, झापा गाउँपालिका वडा नम्बर 7 को यो बरपिपल चोकको बाटो 500 मिटर हो, यो यहीँ देखिन्छ, अलिकति यो कुइनेरो भएर अगाडि जान्छ। यो यहाँको उपभोक्ताहरूले यो बाटो भएन भन्ने कुरा 100% सान्दर्भिक छ। मैले अहिले अस्ति त मैले पुरा हेर्न पाएको थिइनँ, तर आज मैले हेर्दाखेरि यो 100% बाटो एकदम क्र्याक छ, यो काहीँ यो कामै छैन यो बाटोको, र उपभोक्ताले यो गर्नुपर्ने सान्दर्भिक छ। तर यसमा म अलिकति कुरा के जोड्न चाहन्छु भने यो र पारिपट्टि मदरगासको पिच यो दुईवटा थियो पोहोरको यसपालि गर्नुपर्ने, र यसपालि गर्नुपर्ने कुरामा त्यो चाहिँ दिउँसै गरियो। त्यहाँ 3 पल्ट 4 पल्टसम्म म पनि पुगेँ, वडाबाट वडा आउँदै उता पुग्दै उता पुग्दै साथीहरूलाई गुहार्दै। तर यहाँ चाहिँ बिहिबार बेलुका राति उसले मलाई जानकारी दिएको हो, फेरि सत्य कुरा बोल्नुपर्छ। बरपिपलमै म मुनि बसेको छु, उसले बिहिबारको दिन चाहिँ यहाँ पिच हुन्छ अध्यक्षज्यू भनेर मलाई अघिल्लो दिन त्यहाँ भएको बुधबार यहाँ बिहिबार हुन्छ भनेर जानकारी दियो। तर जानकारी दिँदा दिँदै पनि मैले फोन सम्पर्क गरिरहेको छु, त्यो दिन पनि म उसँग सम्पर्क गर्दैछु। 5 बजी म आएर अलिकति ढिलो भयो, सिमलबाडी गर्दैछु, 5 बजी आएर म सक्दिन्छु भनेर भनेको हुनाले आउने बित्तिकै इन्जिनियर अनिवार्य र मलाई फोन अनिवार्य होस्, उपभोक्ताहरू अलिअलि त्यहाँ साथीहरू भइहाल्नुहुन्छ, त्यति भएपछि मात्रै अनि काम अगाडि बढाउने भनेर मैले त्यो कुरा भन्दै गर्दाखेरि हुन्छ म तपाईँलाई पनि र इन्जिनियर पनि म राख्छु भनेर चाहिँ भनेको। तर राति अब कति बजी यो मलाई थाहा छैन, यहाँको उपभोक्ताले पनि एककल पनि मलाई फोन गर्नुभएको छैन। र यो पिच भइसके म लगभग सुतेको मान्छे 11:45 बजी असै साहबले, पन्थापाडा असै साहबले 81 फोन गर्नुभयो र यहाँ पिच हुँदै रहेछ, यहाँ विवाद भयो, तपाईँ तुरुन्त आउनुहोस् भन्दाखेरि म उठेर आइपुग्दा ठ्याक्कै 12 बजेको थियो। आएर हेर्दाखेरि यहीँसम्म आइपुगेको थियो, त्यो सिल्कन यहीँसम्म आएको थियो, मात्र यति अलिकति हाल्न बाँकी थियो। र मैले पनि आएर त्यतिखेर चाहिँ हाम्रो गजेन्द्रजी आउनुभएछ, त्यो विषयमा अलिकति जोडेँ, उहाँले आएर यो काम रोक्नु भएछ, यो रातारात के गरेको, यो पिच यस्तो, यो कसले अरायो, कसले के गर्यो भन्दाखेरि वार्ड अध्यक्षले पनि भनेर अलिकति उनले चाहिँ ढाकछोप गर्नको लागि त्यति बेला चाहिँ नाम लिएछन्। त्यसले गर्दाखेरि मलाई बोलाइयो, म आउने बित्तिकै होइन वडा अध्यक्षले भनेको छैन, म आएर फेस टु फेस उसँग कुरा गरिहालेँ। र मैले यो राति भन्ने कुरो 5 बजी सक्छु भनेको राति गर्न मैले अनुमति केही पनि दिएको छुइनँ र जुनसुकै पिचमा पनि म आफू बसेको छु अहिलेसम्म। र बल्ल बल्ल यहाँ झापा गाउँपालिका 7 नम्बरमा आएको यो पिच हाम्रा बाबुबाजे गए, तर गर्वको कुरा थियो, तर यो कुराले म पनि अत्यन्तै दुखी छु। लागेको भनेको 1 करोडको गौरवको योजनामा 50-50 गरेको हो र 50-50 गरेकोमा उहाँ चाहिँ तपाईँको पछि 300 मिटर फेरि थपियो बजारको कारणले गर्दा पश्चिमपट्टि पनि भनेर, तर यो चाहिँ 500 मिटर हो र 50 लाखभित्रमा मलाई लाग्छ समथिङ यो इन्जिनियरले दिनुहुन्छ यो 30 31 लाख भित्र पर्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। त्यो बिलोमा लागेको हिसाबले त्यो त कागजले उसले बोल्छ, त्यो एकिन हिसाब त्यहाँ हुन्छ भनेपछि 30, 31, 32 भन्दा माथि साह्रै छ जस्तो लाग्दैन बिलोमा लागेको। यो विषयमा म के भन्न चाहन्छु वडा अध्यक्षको हैसियतले भने यो बाटोलाई कसरी गर्ने, गाउँपालिका अध्यक्ष लगायत यहाँको समाजसेवी अनि इन्जिनियर अनि ठेकदार अनि यहाँका उपभोक्ता सबैजना, पत्रकार, प्रहरी सबैजना आएर के वास्तवमा यो के पिच सान्दर्भिक छ त? 100% सबैले सान्दर्भिक छ भन्दा त मेरो केही लाग्दैन। होइन भने एकजनाले पनि यहाँनिर उ गर्दा गर्दै मेरो कलम चाहिँ चल्दैन, किनभने यो पैसा लगेको छैन। र यो बाटो सबैजना बसेर गरिसकेपछि मात्रै मैले सबैको सल्लाह अनुसार नै मात्रै म उसलाई यो बाटो पास भयो, तिमी पैसा लैजाऊ भनेर मैले उसलाई सिफारिस दिने हो। तबसम्म यो वडाबाटै म यो काम, यो कागजी घोडा चाहिँ म रोकिदिन्छु, उसले पैसा पाउँदैन। यो बनाउनु पर्यो, कसरी बनाउने भन्ने कुरा त इन्जिनियरले पनि भन्नु पर्यो। यसलाई यस्ता बिग्रेका बाटा साह्रै मलाई लाग्छ यहाँ मात्रै होइन जस्तो लाग्छ, नेपालमा धेरै बाटा छन्, तर त्यस्ता बाटालाई कसरी फेरि बनाइयो त भन्ने कुरा चाहिँ त्यो उहाँहरूसँग छ। अनि तपाईँ हामी पनि सबै बस्छौँ, यहाँको उपभोक्ता बस्छ, अध्यक्षज्यू बस्नुहुन्छ, गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू बसेर चाहिँ यो हेर्दाखेरि साँच्चै नै मेरो भित्र अहिले अन्तरात्मा रोको छ। यहाँभन्दा यो पर्नु ठाउँ मलाई केही पनि छैन, यो लिपेर मात्रै यो गएको यहाँ आभास भएको छ।
के भयो भने राति लगभग 7:30 बेलामा मेरो घर छेउमा ल्याएपछि मैले भने राति यो गर्नु हुँदैन भाइ, ठेकदार भाइ, यो गर्नु राति गर्नु हुँदैन, हामीले राति गर्नु दिएका छैनौँ भन्दाखेरि होइन दाजु मेरो माल सामान बनिसकेको छ, माल सामान बिग्रिन्छ, मैले सबैलाई भनिसकेको छु भन्ने खालको कुरा उनीहरूले गरे। गरेपछि मैले राति यदि गर्छौ भने पनि भोलि कम्प्लेन नआओस्, राम्रो गर भाइ हो, अलिक व्रत गर, राम्रो हुँदैन, नभए भोलि फेरि पास हुँदैन भनेर भन्दाखेरि उनीहरूले के भने भने होइन दाजु हामी गरिहाल्छौँ, राम्रो काम गर्छौँ नि, के टेन्सन नगर्नु तपाईँ भनेर भने। अनि भनेपछि अब त्यहाँ बढाएर कुरा गरियो, जोर्तीमा बढाएर कुरा गर्न लाएँ सबै मैले आफ्नै घरका परिवार वल्लो पल्लोका बोलाएर खरेटोले बनाएर भोलि जोर्तीमा बिग्रिन्छ भनेर गर्न लाएँ। गर्न लगाइसकेपछि त्यो अलकत्र लाग्यो तिनीहरूले, के अलकत्र लागेको त सुइँ कुदाइहाले, सुइँ कुदाएपछि ए भाइ यो अलकत्र कम भयो भनेर मैले भने। भन्दाखेरि उसले के भयो भने होइन दाजु हामीले जानेको छ नि त, यो थुप्रो पिच बनाएको छौँ हामीले, यो त ठिकै लागेको छ, ठिकै छ, ठिकै बढी लाउँछौँ भनेर भने। त्यहाँबाट फेरि अब बल्ल बल्ल त्यो अलकत्र लागिसकेपछि फेरि अब गिटी हाल्नु पऱ्यो नि त, गिटी हाल्ने बेलामा त्यो एउटामा खन्याएर त्यो गाडी पनि फेरि कुदाएर लान्छन्। अनि लु भएन भाइ, यो भएन है, यहाँ हाम्रो घरसम्म यस्तो गर्नु दिँदैनौँ हामीहरू, हुन त हामी समितिमा छैनौँ तर यस्तो गर्नु दिँदैनौँ भनेपछि फेरि अनि त्यो हरबनामा लगेर अलिअलि लास्ट गरेँ। अनि मलाई रिस उठेर अब कुनै पनि आउँदैन, त्यहाँ नआएपछि मेरो मात्रै बाटो होइन, म समितिमा पनि छुइनँ, मलाई खाँचो पनि छैन र म घरतिर गएँ। गए पछाडि फेरि आछामे दाइ पुगेछन् मलाई लिन भनेर चाहिँ लु भाइ बाटो भएन भनेर भने। अनि मैले भने होइन आछामे दाइ म समिति पनि होइन, मलाई नबोलाउनु, नभए अरूलाई नबोलाउनु भनेर आछामे दाइलाई पठाएँ। त्यस पछाडि फेरि तिनजना पुगेछन् मलाई लिन घरमा, त समिति नभए त गाउँको गण्यमान्य मान्छे गएर बाटो रोकिदिनु पऱ्यो भनेर मलाई तिनजना गएको थियो लिन, पुर्णी माइलीको छोरा दुई भाइ र आछामे दाइ तिनजना गएर लिएर आए।
कति बजे?
10 बजिसकेको थियो होला हौ, 9, 9:30 10 कति बजेको थियो। अनि आएर उ त्यो ख्याम्रा ज्वाइँको घर छेउबाट चाहिँ यति चाहिँ मैले बाक्ला बाक्ला लाउनु पनि लाएँ है। त्यतिखेरसम्म मैले पनि त्यतिखेर त्यो दिन भात खाना पाएको थिइनँ, अब अगाडि त्यो त पसिना बढाउँदा के गर्दा त्यो ढाड खोलिदिँदा के गर्दा गरेँ। अनि त्यहाँबाट चाहिँ म यहाँ यति गएपछि लु भाइ हो राम्रो गर्नु है भनेर म गएँ। अब पेल्ने रोडर ल्याएका छन्, बत्ती बल छैन, टर्च देखाउँथ्यो एउटाले, रोडर छ त्यत्रो देखेको थिएँ मैले रोडर पनि, पोहोर त हाम्रो त दुईपल्टमा पेल्दा त होइन सक्थ्यो, चारपल्ट लाउँदा नपेल्ने, फेरि रोडर पनि कुदाउँथ्यो। त्यस्तो त कोही कुदाएको पनि मैले देखिनँ साँच्चै कुरो। पोहोर त हाम्रो त 2 दिन लागेको हाम्रो 1 किलोमिटरमा, समिति मै थिएँ, अध्यक्ष थिएँ मै थिएँ त्यहाँ, 2 दिन लगाएर बनाउन लगाएको मैले। अब यहाँ बेस पनि राम्रो छैन, हेर्नुहोस् है भाइ, पहिले त्यो अलकत्र छ अरे अलिअलि छ जस्तो गरेको थिएँ, त्यो सबै भत्काएर गएपछि मात्रै यहाँ पिच गर्न आएँ। यहाँ सुन्नुहोस् है, पहिलो प्राथमिकता मैले भनेको बढाउनुपर्छ, सबै गिटी निस्किरहेको छन् भाइ, यो गिटी अप्ठ्यारो गर्छ भनेर मैले त्यो पनि मैले अनुभव मैले नगरे पनि मलाई पनि अलिअलि अनुभव आउँछ के, यो गिटी बढाउनु भन्दा दाजु बढाउँछौँ भनेर तिन चारजना बढाएर यस्तो लाए जस्तो गरेको थियो हाम्रो घर छेउमा चाहिँ। त्यहाँबाट ऊ आएछ भन्छन् कि अलकत्र नछ हाम्रो त त्यहाँ छोरो दा जाउँ कि जाउँ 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 भनेर मलाई लिन आएर।
हाम्रो 13 गते रानी सामुदायिक वनको निर्वाचन थियो। 12 गते 7 बजेबाट चाहिँ आचार संहिता लागू भयो भनेर चाहिँ निर्वाचन आयोगले जानकारी गरायो र दुइटै टिमका साथीहरू अब आफ्नो आफ्नो घर घरमा गए। त्यही मौका छोपेर यो बाटो बन्ने क्रम सुरु भएछ। 10:30 बजे राति मलाई यहाँका उपभोक्ता साथीहरूले फोन गर्नुभयो, यहाँ त राति बाटो बन्दैछ अँध्यारोमा। अनि म आइपुगेँ यहाँ 10:45 बजीतिर। अनि आएर हेर्दाखेरि बाटोको स्थिति नाजुक देखेँ मैले। अनि ठेकदार जो बाटो निर्माण कम्पनीका मालिक पनि रहेछन्, बिजु श्रेष्ठ भन्ने, पारी डाङ्गीबारी फुलबारी कता कम्ती। अनि उनलाई मैले रिक्वेस्ट गरेँ, यो अन्धकार छ, अन्धकार छ, अँध्यारोमा चाहिँ काम भटाभट भइरहेछ, लगभग 30-40 जना लेबरहरूले काम गरिरहेछन्, उज्यालो केही पनि छैन यहाँ भन्दाखेरि यहाँको उपभोक्ता साथीहरू नै आए। उनले के भन्नुभयो भने, मैले तपाईँलाई यो राति काम गर्ने अनुमति कसले दियो भन्दाखेरि यहाँको गाउँपालिका अध्यक्षले, यहाँको उपभोक्ताहरूले र यहाँको वार्ड अध्यक्षले सहित भने पछाडि अब इन्जिनियर पनि छैन त्यहाँ गाउँपालिका भन्दाखेरि होइन हामी सबै के अरे इस्टिमेट अनुसारको हामीले काम गरेको छौँ भन्ने कुरा उहाँहरूले गरे। अनि मैले तत्कालै वार्ड अध्यक्ष घरि नजिकै भएको हुनाले ध्रुवजीलाई मैले बोलाएँ, प्रहरी प्रशासनलाई पनि मैले बोलाएँ। अनि यहाँका उपभोक्ता साथीहरू पनि आउनुभयो। अनि उहाँहरूलाई सोधेँ मैले के यो उपभोक्ताले राति काम गर्नु दिएको अथोराइज दिएको छ भन्दाखेरि उहाँहरू अचम्म पर्नुभयो। अहिले 5 बजीसम्म चाहिँ हामी कुद्दाखेरि यहाँ केही थिएन, अहिले त पिच भइसकेको छ भनेर उहाँहरूले हामीलाई अनुमति दिएको छैन भन्ने कुरा गर्नुभयो। अनि वार्ड अध्यक्षज्यूलाई पनि बोलाएर स्पष्ट गरेँ मैले त्यतिखेर के हो तपाईँले दिएको भन्दाखेरि उहाँलाई पनि थाहा छैन। त्यस कारणले यो काम रोक्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले जबरजस्ती काम गर्नुभयो। र अब हाम्रो के सहमति भयो भने अब म त अलिक माथिको मान्छे हो होइन, 6 नम्बर वार्डको, र पनि यो समग्र विकासको लागि झापा गाउँपालिकाको समृद्धिको लागि त हामी सबैको चासोको विषय रहन्छ भनेर म आएँ। यहाँ सबै साथीहरू लगभग हामी 30-40 जना साथीहरू भेला भएर यसलाई रोक्न खोज्दा पनि अब ठेकदारले चाहिँ यो मेरो माल हुन्छ त्यो हुन्छ भनेर चाहिँ अब उसले जबरजस्ती काम गर्यो। र त्यस पछाडि अब आज कति 4 दिन भयो, 4 दिनमा यो बाटोको स्थिति यस्तो छ। गाउँपालिकाले चाहिँ अब तपाईँको गौरव योजना भन्छ, 40 लाख र 50 लाखमा पिच बनाउँछ। अनि कुन खालको गौरव योजना, कुन खालको विकास र समृद्धितिर हाम्रो झापा गाउँपालिका उन्मुख भइरहेछ भन्ने चिन्ता मलाई लागेको छ। त्यसैले यो 100% यो राति काम भनेको चोरले मात्रै गर्छ यो, या केही सेटिङ भएछ त्यहाँ, कसैसँग सेटिङ भएछ यहाँ, र यो सेटिङ अथवा यो गिरोहको यो पत्ता लगाउन जरुरी छ। र यस्ता भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने अभियानमा म लागेको।
त्यस्तो गिरोहहरूलाई तपाईँहरू कसरी पत्ता लगाउन सक्नुहुन्छ त?
अब यथार्थमा आइहाल्छ नि। अब आज यो स्थितिमा छ नि, यो लहरा तन्दा पहरा आउँछ भने जस्तै अब आजबाट सुरुवात भयो यो। अब इन्जिनियर यहाँको गाउँपालिकाको इन्जिनियरले आएर उसका कुरा राख्नुपर्छ, मापदण्ड के हो त्यो स्पष्ट बनाउनुपर्छ, ठेकदारले बनाउनुपर्छ। र ठेकदारले बोलेको कुरो पालिका अध्यक्ष, वार्ड अध्यक्ष, यहाँका जनता सबैले अनुमति दिएर राति काम गर्छु भनेको छ, यसको स्पष्टीकरण ठेकदारले दिनुपर्छ। अहिले तपाईँले सोध्न सक्नुहुन्छ यहाँको उपभोक्ता साथीहरू राति काम नगर भन्दा भन्दै हामीलाई जबरजस्ती पेलेर थर्काएर ठेकदारले काम गर्यो भनेर उहाँहरूको गुनासो छ। त्यस कारणले यो जसले भ्रष्टाचार गरेको छ, जसले यो स्थितिमा गाउँपालिकाको विकास लाँदैछ त्यसलाई अवश्य एक दिन भेटिन्छ र त्यसलाई जनताले कारवाही गर्नेछ। भोलिपल्ट रानीवनको चुनाव होइन, त्यसलाई प्रभाव पार्नको लागि साथीहरूले मेरो विषयमा केही टिका टिप्पणीहरू गर्नुभयो। तर आज तिनै साथीहरू भन्नुहुन्छ त गजेन्द्र दाईले राम्रो काम गर्नुभयो, राति आएर हामीलाई चाहिँ खबर गरिदिनु भयो, यस्तो गलत कामको विरुद्धमा उहाँ आउनुभयो, विकासको लागि यो चाहिँ विनाश भएको ठाउँमा उहाँ आएर चाहिँ विकास हुनुपर्छ, राम्रो विकास हुनुपर्छ भन्ने लाग्नुभयो भने अहिले ती साथीहरू भनिदिनुहुन्छ। त्यो आवेगमा आएर होला उहाँहरूले कुरा बुझ्नु भएन, बुझाइको कमजोरीले गर्दाखेरि ती शब्दहरू आए। तर तिनै साथीहरू तिनै भाइहरू अहिले मेरै पक्षमा कुरा गरिरहेछन् र मेरो पक्ष भन्दा नि सत्य के हो, सत्यको पक्षमा कुरा गर्नुपर्छ भन्ने म त्यो दिशातिर म छु।
अब यो बाटो के अरे बाटो बनाउँदै गर्दा हामीले बार बार भनेकै हो, अब ठेकदारले नसुनेकै हो। अब ठेकदारले राति आएर तपाईँको 11 गते राति आएर यो काम गर्दै गर्दा हाम्रो गजेन्द्र सरले रोकेपछि तब मात्रै हामीलाई थाहा भयो। उहाँले पनि धेरै कुरो राख्नुभयो, यसरी हुँदैन भन्दा पनि अब वार्ड अध्यक्षमा आउनुभएको थियो, उहाँहरूले भन्यो भने भोलि ल ठिक छ इन्जिनियर ल्याउने, त्यो नाप्ने उ गर्ने, त्यो गलत काम भएको छ भने हामी स्वीकार्छौँ भनेर राति त्यो कुरो टुङ्ग्यो। तर त्यसको 3 दिनसम्म गाडी यहाँ कुनै गाडी कुदेन। तपाईँको 4 दिनको दिनमा यहाँ गाडी कुद्दाखेरि यो पिचको अवस्था यस्तो छ। अब यहाँ यदि यो पिच यसलाई भत्काएर जेसीबी ल्याएर भत्काएर अर्को नयाँ यदि लाउँदैन यदि भने यहाँ जे पनि हुनसक्छ।
भन्दा पनि यो विवाद आएको होइन, यो सानोतिनो कुरा हो। यो कस्तो हो भने अब पिच गरेपछि 3-4 दिन 5 दिनसम्म ढाट लाउनु पर्थ्यो। त्यो ढाट के अरे खोलिदिए जनताले होइन, यहाँ पब्लिकले चाहिँ तपाईँको यो गर्दै, त्यसो कारणले गर्दा ट्र्याक्टर लगाएर ब्रेक लगाएर लगाइदिए। कमसेकम हामीबाट पनि केही कमी कमजोरी भएको होला होइन, त्यसलाई हामी रिपेयर गर्छौँ। एक वर्षसम्म हाम्रो तपाईँको बनाउने यो हुन्छ, एक वर्ष हामीले बनाउने यो वारेन्टी हुन्छ हाम्रो, हामीले बनाउँछौँ, त्यसमा दुई मत रहेन।
वारेन्टी हुन्छ।
यहाँ मापदण्ड अनुसार वडा अध्यक्षसहित वडा अध्यक्षले सोधेरै नै हामीले पिच गरेको। गर्दा गर्दै तपाईँको सिमलबारीमा पिच गर्दै थियौँ, गर्दा गर्दै 8 टिपर माल बनिसकेको थियो। लिएर आउँदा हेलोजिन लाइट लगाएर यहाँको उपभोक्ता सबैजना सँगसँगै बसेर हामीले पिच गरेका छौँ।
यहाँ कतिपयले चाहिँ राति हामीलाई थाहा नदिकन
होइन गरेको छ, 6देखि मोटामोटी हाम्रो 8 बजीसम्म पिच सकिसकेको थियो। तर हेलोजिन लाइट लगाएरै प्रत्येक घरबाट बत्ती मागेर हेलोजिन लाइट लगाएरै हामीले काम गरेको।
स्थानीयहरू पनि उपस्थित हुनु।
स्थानीय पक्ष सबैजना हुनुहुन्छ, उहाँहरूले स्थानीयहरूले यहाँ अलकत्रा भएन, यहाँ अलकत्रा पुगेन भन्दा थपी थपी हामीले काम गरेका छौँ।
यो बाटो विवाद भन्दा नि सुरुदेखि हामीले काम गर्दैखेरिदेखि अलिअलि विरोध चाहिँ आएकै हो होइन। अब यहाँनिर मान्छेले बुझेर भनौँ या नबुझेर भनौँ, अब जे काम गर्दा पनि स्टार्टिङदेखि नै विरोध चाहिँ आइरहेको थियो। यहाँनिर अब खोइ किन विरोध आयो त्यो कुरो हामीले बुझ्न सकेनौँ। तर हामीले स्ट्यान्डर्ड नर्म्स अनुसार जति हुनुपर्ने थिकनेस त्यति अनुसार हामीले field density test, sieve analysis test, moisture content test सबै टेस्टहरू हामीले गराएर यो बाटो गर्दै गर्दै स्टेप वाइज त्यो प्रोग्रेस गर्दै हामीले यहाँ पिचसम्म ल्याइपुगेको छौँ। पिच गर्दाखेरि चाहिँ अलिकति के गल्ती भन्दाखेरि अब उहाँहरूले सिमलबारीको पिच गरिसकेर यहाँनिर सिफ्ट गराएर गर्दाखेरि चाहिँ राति परेछ। राति पर्दाखेरि चाहिँ हाम्रो प्राविधिकहरू यहाँ आउन सक्नु भएन र उहाँहरूले क्वान्टिटी बनाइसक्नु भएको रहेछ, प्रिमिक्सको क्वान्टिटी बनाइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरूले राति पिच गर्नुभएछ। अब यो पिच गर्दाखेरि चाहिँ अब उहाँहरूले राति पिच गर्छ, ढाड पनि लगाइदिनु भएन र अहिले हालसालै बुझ्दै जाँदा चाहिँ यहाँ अब ट्र्याक्टरले पिच गरेको भोलिपल्टै ट्र्याक्टर आएर यहाँ ब्रेक हान्दाखेरि चाहिँ निस्केछ। अब म्याक्सिमम् पनि हामी चाहिँ अरू प्रिमिक्सतिर प्रिमिक्स पिच गरेको ठाउँमा हामी 7-8 दिन चाहिँ गाडी कुद्न दिन्नौँ, ठुलो गाडीहरू होइन, ट्र्याक्टरहरू, साइकलहरू त नर्मली हामी हिँड्न दिन्छौँ। त्यहाँदेखि त्यतिसम्म बचाउ गरिदिएको भए चाहिँ यस्तो हुँदैन थियो होला अवस्था। अब जे जति हुन्छ अब भोलिको दिनमा यहाँनिर अब हामी नापजोख गर्छौँ, त्यहाँदेखि कहाँ कहाँ बिग्रेको छ हामी रिपेयर गर्न लाउँछौँ ठेकदारलाई। अब भोलिको दिनमा बिग्रियो भने पनि एक वर्षसम्म हाम्रो डिएलपी पिरियड हुन्छ, त्यो डिएलपी पिरियडभरि पनि हामी यो बाटोहरूले अब केही कथम बिग्रिहालेको खण्डमा हामी ठेकदारलाई बनाउन लाउँछौँ। हामी उहाँहरूलाई पैसा निकासा भन्ने कुरो चाहिँ अहिले दिएको छैन। हामी जब नापजोख गरेर सबै कुरो रिपोर्टहरू हामीले तयार गर्छौँ, रिपोर्ट तयार गरिसकेपछि हामी तपाईँहरूलाई विशेष विवरण पनि दिने नै छौँ होइन भोलिको दिनमा। हस्।
जनताको तीव्र विरोध भएपछि सम्बन्धित ठेकदारले तत्काल यस सडकलाई तत्काल कमी कमजोरी भएको ठाउँमा मर्मत गरे। भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।